हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेषतः आज पनि एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु र आज एउटा सपनाको फलको बारेमा जानकारी गराउन गइरहेको छु। आजको विषयवस्तु रहेको छ, सपनाको टपिक रहेको छ सपनामा कुखुरा देख्नु। यानि कि तपाईँले कुखुराको भाले अथवा कुखुराको पोथी, कुखुराका चल्लाहरू, बच्चाहरू या एक्लो कुखुरो या धेरै कुखुराहरू राम्रो एकदम राम्रो हेर्दै कलकलाउँदो त्यस्तो खालको भाले या एकदम मर्न आँटेका मरन च्यासी कुखुरा या कुखुरा तपाईँले एकदम कुखुराको भाले बासेको आवाज तपाईँले एकदम राम्रो त कुखुरा त भाले बासेको सुन्दै हुनुहुन्छ या कुखुरा आपसमा लडिरहेका छन् या कुखुरालाई कसैले आक्रमण गरेको छ, एट्याक गरेको छ या उसले कसैले केले खाइदिएको छ या ऊ आफैमा कमजोरी छ या एकदम खुङखार भएर आतङ्क फैलाइरहेको छ, कसैले आक्रमण गर्न खोजिरहेको छ या सपनामा तपाईँलाई कुखुराले आक्रमण गरिरहेको छ या कुन प्रकारको तपाईँले देख्नुहुन्छ। हरेक सपना आफ्नै सिस्टमको आफ्नै प्रकारको या किनकि सपना कुन तरिकामा देखिन्छ, कुन समयमा देखिन्छ, कस्तो प्रकारले देखिन्छ, कतिको क्लियर वातावरणमा देखिएको छ, एकदम धुन्धलापनमा छ कि एकदम क्लियर अब राम्रो सफा मौसममा छ कि, र जुन वस्तु हामीले देख्छौँ त्यो वस्तुको पनि रूप रङ्ग प्रकृति कस्तो किसिमको छ, कुन कलरको छ, यी सबै कुराहरूको प्रभाव सपना फलमा पर्नेछ। र यदि तपाईँलाई पनि सपना फलको एकदम विश्वास लाग्छ, पताउनुहुन्छ अथवा तपाईँलाई पनि बेला बेलामा सपनाहरू पुग्ने खालको त्यस्तो देख्नुहुन्छ या तपाईँको आफन्त चिनेको कसैले देखेको सपना एकदम सर्लक्कै पुग्छ भनी अवश्य पनि यो भिडियो पनि विशेष सुन्नुहोला। र आजको सपनामा यदि तपाईँले कुखुराको बारेमा यस्तो यो कुखुरो भनेको हामीले हरेक मान्छेले देख्ने गरेका हुन्छौँ र हरेक घरमा पनि कतिपयले चिने जानेकै घरपालुवा एउटा पक्षी जसले पनि चिने जानेको पक्षी भयो, यो एउटा जीवजन्तु मानौँ। यस्तो चिज यदि तपाईँले सपनामा देख्नुहुन्छ भने तपाईँलाई कस्तो सङ्केत मिल्छ, भविष्यमा तपाईँलाई के हुनेवाला छ भने यस्तो सपना देख्नुहुन्छ। र यसको पनि विशेष प्रकार छ, म तपाईँलाई आज विस्तृत जानकारी खुलाएर बताउनेछु। पहिलो कुरा त यो एउटा म आफैले पनि बहुत ठुलो अनुभव गरेको विषय छ, अत्यन्तै अनुभवी सपना हो यो र 100% तपाईँलाई पुग्नेछ जुन मैले आज फल बताउन गइरहेको छु। यदि कसैमा पनि धैर्यता छ भने आफूले पनि तपाईँले पनि यदि देख्नुभएको छ, कसैले त्यस्तो देखेको सुन्नुभएको छ भने अवश्य पनि उहाँलाई सोध्नुहोला, यो सपनाको फलमा पुगिन्छ भने मलाई भन्नुहोला, किनकि यो ग्यारेन्टीको साथ मैले धेरै पटक आजमाएको र धेरैजनालाई परिरहेको सुनिरहेको सपना हो यो। एक त सपना शास्त्रबाट पनि मैले भनिरहेको छु, धेरै किसिमका सपना शास्त्रका फलका अध्ययन गरेर धेरै पुराणहरू, उपनिषदहरू, धेरै ग्रन्थहरू, धेरै वेबसाइटहरू, धेरै अनलाइन हर प्रकारबाट आफ्नो सङ्कलित ज्ञान, बुद्धि, विवेक र आफूले जानेको बुझेको एउटा यो शास्त्र ज्ञानबाट हजुरहरूलाई आज म शकुन शास्त्रबाट, सपना शास्त्रबाट यो जानकारी बताउन गइरहेको छु। भूमिका केही लामो भयो जस्तै मान्नुभएको होला, तर यो भन्नु जरुरी छ, किनभने सामान्य कुखुराको फल मात्रै भनेर तपाईँले ध्यान नदिन सक्नुहुन्थ्यो, नबुझ्न सक्नुहुन्थ्यो, सामान्य मान्न सक्नुहुन्थ्यो। तर किनकि फल पनि जति किसिमको ठुलो छ त्यति किसिमकै महत्त्व, त्यति किसिमकै मेहनत, त्यति किसिमकै भूमिका, त्यसको व्याख्या हुनेछ। जहाँ पनि यो संसारमा जति ठुलो उद्देश्य छ, जति ठुलो लक्ष्य छ, त्यति नै ठुलो सङ्घर्ष हुन्छ, त्यति नै ठुलो मेहनत हुन्छ, त्यति नै परिश्रम एउटा समय लाग्ने खालको हुन्छ। त्यही भएर यो सपनाको फल पनि अत्यन्तै महत्त्वपूर्ण छ। एउटा विशेष गरेर यदि तपाईँले सपनामा राम्रो चिटिक्कको भाले अथवा पोथी कुनै पनि अवस्थामा तपाईँले देख्नुहुन्छ र कुखुरोको क्याटेगोरीमा पर्ने कुनै पनि तपाईँले कुखुरो, कालिज, परेवा, हुन त आज वास्तवमा सपनामा आज तपाईँलाई कुखुराको बारेमा नै जानकारी दिन गइरहेको छु, तर अलिकति केही फल मिल्दाजुल्दा यदि तपाईँले कुनै पनि परेवा, ढुकुर, कालिज देख्नुहुन्छ भने पनि यो परेवासित मिल्दोजुल्दो फल हुन्छ। तर उनीहरूको पनि मलाई अलग अलग भिडियो बनाइसकेको छु। हजुरहरूले च्यानलको भिडियो लिस्टमा गएर सपना फलको प्रोफाइलमा गएर तपाईँले हेर्न चेक गर्न सक्नुहुनेछ। तर आजको बसाइमा भने त्यो नयाँ दर्शक हुनुहुन्छ, हुन त यो भिडियो मैले एउटा भिडियो पहिले पनि बनाएर राखिसकेको थिएँ, धेरैजनाले रुचाइदिनु भएको थियो, धेरै लोकप्रिय बनेको थियो र धेरैजनाको कमेन्ट आइरहेको थियो, किनकि पुरानो भिडियो कतिपयले खोजेर भेटाउनु भएन, त्यसो हुँदा फेरि अर्को पनि एउटा भिडियो बनाइदिनुहोस् भनेर धेरैजनाको आग्रह आएको हुँदाखेरि हजुरहरूलाई आज म हजुरहरू समक्ष यही विषयमा आज फेरि पुनः अर्को भिडियो एउटा बनाउँदैछु र यसमा पनि म हजुरहरूलाई विशेष त्यही जानकारी गराउनेछु जो सत्य साबित हुनेवाला छ, जो कुखुरो देख्दा वास्तवमा तपाईँ चाहिँ भोग्नेवाला हुनुहुन्छ, त्यही फल आज म बताउँदैछु। र विशेष गरेर ध्यान दिएर सुन्नुहोला, किनकि आजको बसाइमा यस्तो महत्त्वपूर्ण कुरा छ, जहाँ तपाईँले भिडियो कटाउनुहुन्छ त्यहीँ तपाईँको फलादेश कट्न सक्छ, किन लजिक छुट्न सक्छ।
त दर्शकवृन्द, ढिला नगरिकन विशेष भन्नुपर्दाखेरि सपनामा कुखुरो देख्नु भनेको अत्यन्तै सौभाग्य सूचक, तपाईँको भाग्य सूचक, सौभाग्यदायक, सौभाग्यशाली र जीवनमा तपाईँलाई खुसी, उमङ्ग, नयाँ जीवन साथी, एउटा पार्टनर तपाईँले पाउँदै हुनुहुन्छ अथवा पाउनेवाला हुनुहुन्छ। त्यो पनि विशेष किसिमको कुलीन घर खानदान, एकदम राम्रो, एकदम पतिव्रता। यदि तपाईँले पुरुष हुनुहुन्छ, एउटा युवा हुनुहुन्छ र विवाहको खोजीमा हुनुहुन्छ, विवाह गर्ने योग्य युवा युवती हुनुहुन्छ भने अवश्य पनि विवाह योग्य युवा युवतीको लागि नै विशेष यो सपनाको सङ्केत छ। र वैवाहिक जीवनमा बाँधिसकेकाहरूले पनि पटक पटक यस्तो सपना देखिरहनुहुन्छ भने पनि तपाईँको दाम्पत्य जीवन, वैवाहिक जीवन अत्यन्तै सुमधुर सम्बन्ध चलिरहनेछ। माया प्रेम युक्त जीवन तपाईँको सफल आदर्श जीवन एउटा जोडी चलिरहनेछ। त्यस्तो किसिमको माया प्रेम, एक आपसमा भर विश्वास, अत्यन्तै राम्रो लक्षण, एउटा घरमा सुख शान्ति समृद्धि युक्तको तपाईँले जीवनयापन गरिरहनु भएकै छ अथवा गर्न पाइरहनु हुनेछ भन्ने पनि सङ्केत यसले गर्दछ। यदि विवाहित जोडीले देख्नुहुन्छ भने, यदि विवाह गर्ने योग्य, विवाह गर्नको लागि एकदम तयारी हुनुहुन्छ भने अवश्य पनि, किनकि केही प्रेम प्रेमिकाको तर्फबाट पनि झल्काउँछ। प्रेमिका हुनुहुन्छ या प्रेमी हुनुहुन्छ भने पनि आफ्नो प्रेममा पनि तपाईँलाई सफलता मिल्न सक्छ। आफ्नो राम्रो प्रेम प्रस्ताव तपाईँलाई आउन सक्छ या तपाईँले कसैलाई जसलाई प्रेम प्रस्ताव राख्न चाहनुहुन्छ ऊ पनि तपाईँलाई सहज स्वीकार गरेको हुनसक्छ, भित्रभित्र तपाईँलाई मन पराइरहेको हुनसक्छ या राम्रो तपाईँको भविष्यमा गएर राम्रो युगल जोडी एउटा मुना मदनको जस्तो, लैला मजनुको जस्तो जोडी बन्न सक्ने एउटा सम्भावना छ भने यस्तो अवस्थामा तपाईँले त्यो सपना देख्नुहुन्छ भने त्यो पनि क्लियर रूपमा तपाईँले सुन्दर यदि राम्रो तरिकाको तपाईँले कुखुराको भाले अथवा पोथी, सकभर लोकल कुखुरा भनिएको छ, हुन त अब अहिलेका पालुवा कुखुरा पनि कुखुरै हुन् हुन त, तैपनि वास्तवमा भन्नुपर्दा सपनामा जुन सपना शास्त्रले कल्पना गरेको छ, जुन शास्त्र बनेको थियो त्यति बेला केही न केही लोकलै कुखुरा बढी धेरै हुँदा हुन्। यसैले अब तपाईँले गाउँघर जुन काठे लोकल कुखुरा हुन्छन्, जुन पहिला पहिलाका राम्रा भालेहरू जुरो एकदम जुरोयुक्त त्यस्ता हुन्थे, त्यस्तो किसिमको आकर्षक दिव्य राम्रो मोटो घाटो जस्तो तपाईँ जस्तो अवस्थामा देख्नुहुन्छ त्यस्तै त्यस्तै किसिमको एउटा मिल्दोजुल्दो तपाईँले प्रेमी अथवा प्रेमिका पाउने सम्भावना बढिरहन्छ। तपाईँ यदि युवा हुनुहुन्छ भने अत्यन्तै राम्रो युवती कन्या यससँग तपाईँको विवाह हुनसक्छ, कुलीन घर खानदान या प्रेमी हुनुहुन्छ र प्रेमीको खोजीमा हुनुहुन्छ भने राम्रै प्रेमिका तपाईँले मन मिल्दो साथ सपोर्ट दिने खालको एउटा लभ म्यारेज गरेर पनि सक्सेस हुन सक्ने खालको एउटा त्यस्तो खालको तपाईँलाई सङ्केत हुनेवाला छ भने त्यस्तो अवस्थामा तपाईँले यदि देख्नुहुन्छ भने यो सपना अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै राम्रो मानिएको छ। र विशेष गरेर यदि कुखुराका त्यस्ता चल्लाहरू देख्नुहुन्छ भने पनि, चल्लाहरू अन्डाहरू देख्नुहुन्छ भने पनि अन्डालाई त विशेष पुत्र लाभ भनिएको छ, तर यदि कुखुराका चल्ला बच्चाहरू देख्नुहुन्छ भने पनि भविष्यमा आउनेवाला समय तपाईँको लागि राम्रो एउटा मार्ग खुल्दैछ, प्रशस्त हुँदैछ अथवा त्यसको लागि त्यो अङ्कुरण एउटा किरण हुँदैछ, बच्चाहरू जन्मिसके तपाईँको लागि तयारी भइसकेकोमा एउटा आफ्नो जीवनसाथी कहीँ न कहीँ त्यस्तो तयारीमा छ, भगवान्ले खोजेर राखिदिनु भएको छ भन्ने खालको एउटा निर्धारणको पनि सङ्केत गर्छ। निकट आउने भविष्यमा यदि तपाईँको उमेर मिल्दोजुल्दो छ भने अवश्य पनि 1-2 वर्ष, 2-4 महिना या केही निकट भविष्यमा नै यस्तो समय तपाईँ किन त कतिपय देश काल भेष परिस्थिति अनुसार हेर्नुपर्ने हुन्छ। तपाईँको उमेर कुन लेभलको छ, कस्तो छ, तपाईँ कुन लेभलमा कुन प्लानमा हुनुहुन्छ, त्यो प्लान अनुसारको पनि सपनाले फल दिने काम गरेको हुन्छ। जस्तो अवस्थामा तपाईँले देख्नुभएको छ त्यही अवस्थाबाट अलिकति अगाडि बढाउने खालको एउटा सपनाको सङ्केत हुन्छ। र विशेष गरेर त्यसरी तपाईँले कुखुराको चल्ला, भाले अथवा पोथी अथवा कुनै पनि बच्चाहरू राम्रो क्लियर रूपमा, नर्मल रूपमा देख्नुहुन्छ, चलिरहेका, बसिरहेका या खेलिरहेका या कुनै पनि अवस्थामा तपाईँले देख्नुहुन्छ, गुडगुड गुडगुड उनीहरू एकदम आपसमा मिलिरहेका या कुनै न कुनै माध्यमबाट उनीहरू एकदम भाले बासेको त्यस्तो स्वर पनि तपाईँले सुन्नुहुन्छ भने पनि तपाईँको सौभाग्य सूचक, तपाईँको कार्यमा सफलता, तपाईँलाई धन धान्य समृद्धि प्राप्त हुन्छ भन्ने कुराको तपाईँले सङ्केत बुझ्न सक्नुहुन्छ। र आपसमा यदि उनीहरू लडिरहेका छन् या एकदम निनाउरा टिठाउरा खालका छन्, गोइलाइरहेका छन्, मर्न आँटेका छन्, मर्न च्यासे छन्, या एकदम नराम्रा देउते एकदम भूतले घिनलाग्दा खालका छन्, फोहोर अवस्थामा बसेका छन्, दलदलमा छन्, कहीँ न कहीँ त्यस्तो नराम्रो अवस्थामा छन् तिनीहरू भने यस्तो अवस्थामा तपाईँले यदि त्यस्तो सपना देख्नुहुन्छ र आपसमा उस्तै परे तपाईँलाई आक्रमण गर्न खोजेको छ, तपाईँलाई ठुङ्न खोजेको छ या तपाईँलाई आतङ्क फैलाइरहेको छ या तपाईँको कुनै कुरा त्यसले खोसेर लग्यो, च्यातिदियो, फोहोर गरिदियो या बिगारिदियो, कुनै कुनै प्रकारको डिस्टर्ब सपनामा गर्यो या कुनै बोर लाग्ने खालको स्थिति त्यस्तो क्रियाकलाप तपाईँलाई गरिरहेको छ, त्यसबाट तपाईँ छुटकारा पाए हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेको छ भने यस्तो अवस्थामा तपाईँको दाम्पत्य जीवन डामाडोल हुनसक्छ, उस्तै परे डिभोर्स हुनसक्छ या झगडा ठुलै केस कोर्ट कचहरी कुनै वाद विवाद कुनै शङ्का उपशङ्काको कुराहरू यहाँ आउन सक्छन्, कुनै न कुनै प्रकारको समस्या यहाँ आइलाग्न सक्छ। यदि उसलाई कुखुरालाई कसैले चलाएको छ, आपसमा कसैले लगिदिएको छ, केहीले खाइदिएको छ, आक्रमण गरेको छ, ऊ आफैमा मरेतुल्य छ अथवा मरेको लास जस्तो खालको देख्नुहुन्छ भने पनि दाम्पत्य जीवनलाई समस्या आउन सक्ने, या प्रेममा समस्या, प्रेम समस्या, असफलता या धोका, विश्वासघात तपाईँलाई हुनसक्छ। एक आपसमा दूरी बन्न सक्छ, एक आपसबाट एकदम बिछोडिनु सक्नुहुन्छ या कसैको वियोग सहनुपर्ने अवस्था हुनसक्छ। समग्रमा यदि राम्रो अवस्थामा ब्रह्म मुहुर्तमा देख्नुहुन्छ भने अवश्य पनि यसले राम्रो फल दिन्छ भने यही सपना पनि यदि नराम्रो अवस्थामा त्यस्तो टुटेफुटेको अवस्थामा आक्रमण गरेको, तपाईँलाई खेदाएको, आतङ्क फैलाएको जुन तपाईँलाई भनिसकेँ, त्यस्तो अवस्थामा यदि तपाईँले देख्नुहुन्छ भने त्यसको सपनाको फललाई पनि अवश्य पनि नराम्रो मानिएको छ। त दर्शकवृन्द, आजको बसाइमा आफूले जानेको बुझेको कुरा तपाईँहरूलाई जानकारी गराएँ। यदि हजुरले पनि यस्तो सपना देख्नु भएको छ भने अवश्य पनि अब तपाईँ खुसी भयो हुन्छ, राम्रो तरिकाले देख्नुभयो भने। तर यही सपना पनि राम्रो तरिकाले देख्नुभयो भने अवश्य पनि राम्रो बुझ्नुहोला। र सपना, हरेक सपना आफैमा एउटा रहस्यमय हुन्छ। अन्तःकरणको चेतनामा तपाईँ यदि निधाएको अवस्थामा पनि तपाईँको भित्री बुद्धि अन्तरात्माले जुन देखिरहेको हुन्छ त्यो भविष्यको एउटा सङ्केत दिइरहेको हुन्छ। ईश्वरको एउटा प्रेरणाद्वारा नै तपाईँले सपना देख्ने हो। वास्तवमा जसको हृदयमा ईश्वरको वास छ, हुन त हामी सबै, तपाईँ हामी सबैको हृदयमा ईश्वरको वास छ भनिन्छ, सबैमा ईश्वर हुनुहुन्छ, ईश्वरकै सबै अंश हौँ। तर पनि जसलाई जति धेरै कृपा भएको छ, जसको प्रारब्धमा धेरै पुण्यको सञ्चित भएको छ, धेरै धर्मको पुण्यको उदय भएको छ, भाग्यको उदय हुनेवाला छ भने मात्र यस्ता सपनाहरू तपाईँले देख्नुहुन्छ। र विशेष गरेर तपाईँ पनि भविष्यमा यस्ता सपनाहरू मैले पनि कुनै अथवा अरू पनि अन्य पनि धेरै किसिमका सपनाहरू छन्, जस्तै धन धान्य दिनेवाला, सौभाग्य दिनेवाला, पुत्र लाभ गराउनेवाला, व्यापार बिजनेसमा सफलता दिनेवाला, वैदेशिक यात्रामा सफल हुनेवाला, अनेक प्रकारका सपनाहरू हुन्छन्। हरेक सपना मैले राखिरहेको हुन्छु। तपाईँले भिडियोमा गएर सपनाको फल लिस्टमा गएर तपाईँले अनेक प्रकारका सपनाहरूको फल तपाईँले चेक गर्न पनि सक्नुहुन्छ। र यदि तपाईँले आफूले पनि मलाई पनि यस्ता सपनाहरू देखियोस्, मैले पनि यस्ता सपनाहरू मलाई पनि भविष्यमा आउने हुने शुभ अशुभ घटनाको सङ्केत मलाई पनि मिलोस् सपनाद्वारा भन्ने चाहनुहुन्छ भने पनि अवश्य पनि एउटा दुर्लभ मन्त्र छ। यो मन्त्र तपाईँलाई म यो मन्त्र पनि दिन चाहेँ, जुन देवीको एउटा अत्यन्तै स्तुतिपरक अनुरोधात्मक एउटा मन्त्र छ। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। अत्यन्तै महत्त्वपूर्ण यो मन्त्र। हजुरहरूले पटक पटक मेरा सपना सुनिरहनुहुन्छ भने हरेक भिडियोमा यो मन्त्र राख्ने गरेको छु, दिने गरेको छु। अत्यन्तै नितान्त निजी मन्त्र पनि हो यो। तपाईँहरूले अत्यन्तै यसलाई सुनेर सारेर रिपिट गर्न सक्नुहुन्छ अथवा मलाई वाट्सएपमा कन्ट्याक्ट गरेर धेरैभन्दा धेरै तपाईँले सपनाहरूको बारेमा, अन्य धेरै कुराहरूको बारेमा, राशिफलको बारेमा जे पनि तपाईँले सोध्न सक्नुहुन्छ। र विशेष गरेर यो मन्त्र तपाईँले सक्नुहुन्छ भने कुनै तरिकाले सिद्ध गर्नुपर्ने हुन्छ। सिद्ध गर्न सक्नु भएन भने दिनको एक माला बिहान अथवा बेलुकी एक माला तपाईँले जप्न पनि सक्नुहुन्छ सन्ध्याकालमा। त्यति पनि गर्न सक्नु भएन भने कमसेकम एक दिनमा तपाईँले 11 पटक भए पनि तपाईँले यो माला 11 मन्त्र अम्लाले गनेर 11 मन्त्र पनि जप्न सक्नुहुन्छ। यदि माला केही छैन भने अवश्य पनि पूर्व अथवा उत्तर फर्केर तपाईँले 10 मिनट अथवा 5 मिनट जति सक्नुहुन्छ एकाग्र चित्त भएर पनि तपाईँले जप्न सक्नुहुन्छ। किनकि दुर्गे हे दुर्गे देवी नमस्तुभ्यम, हे दुर्गा माता हजुरलाई नमस्कार छ। दुर्गे देवी नमस्तुभ्यम, दुर्गे देवी नमस्तुभ्यम सर्वकामार्थ साधिके, सबै कामहरूलाई साधन सक्ने, सिद्धि दिन सक्ने, धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थलाई प्रदान गर्न सक्ने हे दुर्गा माता हजुरलाई कोटि कोटि नमस्कार छ। सपनामा हुनेवाला, भविष्यमा मलाई हुनेवाला घटना घट्नेवाला जुन शुभ अशुभ जे हुनेवाला छ सो पनि सर्वम प्रदर्शय भनिएको छ। मलाई सपनामा शुभ अशुभम मलाई कुनै पनि छ भने त्यस्तो दृश्य हजुरले मलाई सपनामा प्रदर्शन गराइदिनु, देखाइदिनु होला भनेर दुर्गा मातालाई, जगतजननी महामाया आदिशक्तिलाई एउटा अनुरोध गरिएको अनुरोधात्मक यो मन्त्र अत्यन्तै दुर्लभ मन्त्र हो। हजुरहरूले यो मन्त्रलाई सिद्ध गर्न सक्नुहुन्छ र सिद्ध गर्ने कसरी के भन्ने कुरामा अर्को भिडियोमा बनाइसकेको छु। त्यहाँबाट तपाईँले मन्त्र सिद्ध कसरी गर्ने भनेर हजुरले खोज्न हेर्न सक्नुहुन्छ। र विशेष गरेर यस भिडियोमा मात्र नभएर हरेक भिडियोमा तपाईँले सुन्न पाउनुहुनेछ। जुन सपना एउटा ब्रह्म मुहुर्त सूर्य उदयभन्दा एक डेढ घन्टा अगाडि यदि यानि कि कुखुरो बासेपछि पछिको समय बिहानको तपाईँले 4 बजेभन्दा यतापट्टिको समय 4 देखि 5, 5:30 या बेसी कहिलेकाहीँ 6 बजेसम्मको पनि अथवा जाडोमा छ भने 6, 6:30 बजेसम्म पनि स्थिति जबसम्म फरङ्ग उज्यालो हुँदैन तबसम्मको सपना तपाईँले देख्नुहुन्छ। बिहान पख उठ्ने बेलामा देखेको सपना अत्यन्तै पुग्ने गर्दछ। यस्ता सपनाहरू अत्यन्तै दुर्लभ पनि हुने गर्दछन्। र विशेष गरेर यदि सक्नुहुन्न भने, त्यति पनि सक्नुहुन्न, साधना गर्न सक्नुहुन्न, कमसेकम सुत्ने बेलामा तपाईँले यो मन्त्रलाई 3 पटक भए पनि तपाईँले सुत्ने बेलामा सम्झेर सुत्नुहुन्छ भने पनि तपाईँलाई पनि हरेक सपनामा दृश्य केही न केही पाउनुहुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्ग ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन अनुष्ठान, यज्ञ अनुष्ठानहरू, कुनै पनि वास्तु सम्बन्धी टिप्सहरू, तपाईँले आयुर्वेदिक टिप्सहरू, कुनै न कुनै प्रकारका तपाईँले यस्ता आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यदि तपाईँका मनमा कुनै पनि प्रकारका जिज्ञासाहरू छन्, कुनै पनि यस्तो नराम्रो सपना देख्नुभयो, अथवा आफूले तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै वास्तु सम्बन्धी टिप्स ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, प्रेममा तपाईँलाई सफलता मिल्छ कि मिल्दैन, दुःख सङ्घर्ष स्वदेश विदेश कहाँ के गर्दा फाप्छ, नोकरीमा फाप्ने हो कि बिजनेस व्यापारमा फाप्ने हो कि के गर्दा फाप्छ, कुन राशिसँग तपाईँको सम्बन्ध कस्तो रहन्छ, कुन कुन राशिले चाहिँ तपाईँलाई फाइदा हुनेवाला छ, कुनसित नोक्सान, तपाईँको इष्टदेवता, तपाईँको लक्की नम्बर, तपाईँको कलर, तपाईँको शुभ बार, शुभ दिन, शुभ तारिक, शुभ महिना, शुभ गति, अथवा हरेक चिज तपाईँको लागि जे उचित राम्रा हुनुपर्ने कुरा छन्। कुण्डलीमा तपाईँको कुनै राज्य खालको तपाईँ ऐतिहासिक एउटा विशेष कुण्डलीमा योग लिएर जन्माउनु भएको छ कि जिन्दगीभर दुखी पीडित हुने अवस्था छ कि कस्तो छ तपाईँको कुण्डलीमा, कस्ता कस्ता योगहरू छन्, कस्ता दुर्योगहरू छन्, कस्ता राजयोगहरू छन्, सम्पूर्ण जानकारी तपाईँले पाउनुहुनेछ। यसको लागि तपाईँ मात्र वाट्सएपमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ र वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43, यानि कि 9827434343। अत्यन्तै सजिलो एनसेलकै नम्बर छ, तर डाइरेक्ट फोन भने यो नम्बरमा नगर्नु होला। यति बेला म इन्डियामा छु र इन्डियामा भएको कारणले गर्दा तपाईँ यदि नेपालभन्दा बाहिर हुनुहुन्छ भने अवश्य पनि +977 कोड नम्बर लगाएर यो नम्बर सेभ गर्नुभयो भने अवश्य पनि मलाई हजुरले वाट्सएपमा इमोमा भेट्न सक्नुहुनेछ। र आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउनको लागि तपाईँले सामान्य दक्षिणा शुल्क पनि अवश्य पनि प्रदान गर्नुपर्ने हुन्छ, किनकि आजको जमानामा बिना फ्रीमा तपाईँले केही पाउनुहुन्न। किनकि सामान्य शुल्क त्यो पनि तपाईँको इच्छा स्वेच्छाले हजुरलाई पनि मार्केट नपर्ने गरी मलाई पनि मार्केट नगर्ने, एउटा गुरु भेटी, एउटा गुरुको मानको लागि, मिहिनेतको लागि, सङ्घर्षको लागि, यो समयको मूल्यको लागि तपाईँले सामान्य अनलाइनमा मार्फत पेमेन्ट गर्न सक्नुहुनेछ र अनलाइनमै तपाईँले क्युआर कोड अथवा खाता नम्बर प्राप्त गर्न पाउनुहुनेछ, त्यहीँबाट उपलब्ध हुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।